टेलिकमले बिग्रिएका सोलर ब्याट्रीहरू समयमा मर्मत नगर्दा निकुञ्जमा घुम्न आउने आन्तरिक तथा बाह्य पर्यटकलाई सास्ती भएको हो। ठाकुरद्वारा क्षेत्रमा रहेको टावरमा विद्युत आपूर्ति बन्द हुँदा नेटवर्क जाने समस्याले पर्यटक, पर्यटन व्यवसायी तथा स्थानीयले हैरानी बेहोरिरहेका छन्। पर्यटकीय क्षेत्रमा मोबाइल, ल्यान्डलाइन तथा इन्टरनेटले प्रभावकारी काम नगर्दा गलत सन्देश गएको पर्यटन व्यवसायी बताउँछन्।
यही सञ्चार बिजुलीको अभावको कारण एकदमै कमजोर अवस्थामा ठाकुरद्वारामा पाएका छौँ हामी। त्यसकारण अब यहाँ आउने राम्रा ट्रेनिङ गर्न चाहने सङ्घ संस्थाहरूलाई र यहाँ आउने राम्रा पर्यटकहरूलाई एडिएसएल होस्, वाइमेक्स होस् या अरू कुनै ब्रोडब्यान्डको सञ्चार दिन नसकेको अवस्था त अलि परेको विषय हो। अझ टेलिफोन के, टेलिफोनको त तपाईँ बेला बेलामा टावरै जाने गर्छ।
ठाकुरद्वारा क्षेत्रमा टेलिकमको सेवा प्रवाह चुस्त नहुँदा मोबाइलमा आवाज प्रष्ट नबुझिने समस्या छ। राज्यको आर्थिक विकासको मेरुदण्डका रूपमा रहेको पर्यटन व्यवसायको विकास तथा प्रचार प्रसारमा सञ्चारको महत्त्वपूर्ण भूमिका हुन्छ। तर टेलिकमको गैर जिम्मेवारीका कारण निकुञ्जमा लामो समय बस्ने गरी आएका आन्तरिक तथा बाह्य पर्यटकले बसाई छोट्याउनु पर्ने अवस्था छ।
खास गरिकन अब यो चाहिँ नेपाल टेलिकमको सेवा यस्तो छ कि बत्ती आयो भनेदेखि चाहिँ नेटवर्क आउँछ, बत्ती गएपछि नेटवर्क जान्छ। फेरि अब यो चाहिँ बिजुली पनि नियमित छैन, कहिलेकाहीँ आउने कहिलेकाहीँ नआउने हुनाले अब यहाँ चाहिँ आउने अलि लामो बसाइको लागि आउने पर्यटकहरू पनि बाध्य भएर बसाइ छुट्याएर हिँड्नुपर्ने। त्यसको साथसाथै अब यो कार्यालयबाट जनतालाई प्रदान गरिने सेवाहरूमा पनि सेवाग्राहीलाई चाहिँ अब यी समस्याहरूले गर्दाखेरि उचित समयमा त्यस्तो प्रभावकारी सेवा दिन नसकिएको अवस्था छ।
विश्वमै दुर्लभ पाटेबाघ बर्दियामा सजिलै देख्न पाइने भएकोले बाघ हेर्न आउने पर्यटकको सङ्ख्यामा पनि वृद्धि भएको छ। स्थानीय थारू कला संस्कृतिसँगै निकुञ्जमा जैविक विविधता तथा वन्यजन्तुका बारेमा विभिन्न अनुसन्धान तथा खोजका लागि विदेशीहरू आउने गर्दछन्। तर टेलिकमको गुणस्तरहीन सेवाका कारण पर्यटकलाई समस्या भएको पथ प्रदर्शक बताउँछन्।
पटक पटक अस्ति भर्खर एक हप्ता अगाडि म यता धनेशतालनिर मेरो गाडी फसेर अबेलासम्म भयो अनि गाडी फस्यो जङ्गलमा, त्यहाँ फोनले काम गरेन हेर्नुहोस्, त्यहाँ धेरै दुःख पायो। त्यसो भएको हुनाले अब कहिलेकाहीँ अब पाहुनालाई रिसिभ गर्न गइन्छ, कहिले ट्रेकिङहरूतिर गइन्छ, बर्दिया राष्ट्रिय निकुञ्जमै ट्रेकिङ गर्न पनि मिल्छ, फिसिङ गर्ने स्पटहरू छ, क्याम्पिङ गर्ने स्पटहरू जुन चाहिँ तपाईँको एक्सेसभन्दा अलिक टाढै छ होइन। अनि त्यहाँ पुगेर कहिलेकाहीँ अब फसिन्छ हामी अप्रत्याशित रूपमा, अनि त्यहाँ चाहिँ नेटवर्कले काम नगर्दाखेरि धेरै समस्या हुन्छ।
कला, संस्कृति र पहिचान बोकेका यस्ता सम्पदाको विकासमा टेलिकमको गैर जिम्मेवारीले समग्र देशलाई हानि गर्दछ। प्रेम बुढा, बर्दिया।